नेपाली खेलकुद क्षेत्रको प्रतिष्ठित मानिने स्पोर्ट्स अवार्डको वर्षको उत्कृष्ट महिला खेलाडीमा एथलेटिक्सकी कान्छीमाया कोजु र सरस्वती भट्टराई, आर्चरीकी ज्ञानु अवाले, फुटबलकी सावित्रा भण्डारी र ब्याडमिन्टनकी नल्सल देवी तामाङ मनोनयनमा परेका छन्। पुरुषतर्फ राष्ट्रिय फुटबल टोलीका गोलकिपर किरण चेम्जोङ, ब्याडमिन्टनका रत्नजित तामाङ, क्रिकेटका शरद भेस्वाकर, भलिबलका मानबहादुर श्रेष्ठ र एथलेटिक्सका सोमबहादुर कुमाल परेका छन्। त्यस्तै क्रिकेटका दिपेन्द्र सिंह ऐरी, फुटबलका अनन्त तामाङ, जुडोकी मनिता श्रेष्ठ, भारोत्तोलनकी कमला श्रेष्ठ र भलिबलकी प्रतिभा मालीले वर्षको उत्कृष्ट युवा अवार्डका लागि मनोनयनमा परेका छन्। त्यस्तै वर्षको उत्कृष्ट प्रशिक्षकमा फुटबलका जापानी प्रशिक्षक ग्यातोकी कोजी र मेघराज केसी, एथलेटिक्सका पुष्पराज ओझा, क्रिकेटका जगत टमाटा र ब्याडमिन्टनका किरण थापाबीच प्रतिस्पर्धा हुनेछ। यसअघि सार्वजनिक भइसकेको क्रिकेटका दिपेन्द्र सिंह ऐरी र एथलेटिक्सकी कान्छी माया कोजुसँगै पिपल्स चोइस अवार्डमा फुटबलका सुजल श्रेष्ठ, पौडीकी गौरिका सिंह र जुडोकी फुपुलामु खत्री रहेका छन्। 8 विधामा दिने अवार्ड मध्ये अन्य 3 विधाका lifetime achievement award, special award र पारा एथलेट अवार्डको घोषणा भने भदौ 26 गते हुने कार्यक्रमकै दिन घोषणा गरिने मञ्चले जनाएको छ।